पिता, पुत्र, पवित्र आत्मालाई महिमा होस्। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईँहरूलाई यो आत्मिक कार्यक्रममा फेरि हार्दिक स्वागत गर्न चाहन्छु। ए जवान मानिस, युवा अवस्था हुँदा खुसी हौ। तिम्रो हृदयले तिम्रो जीवनमा आनन्द दिउन्। तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो मन हृदयका कुराहरूलाई पछ्याऊ। तर यो याद राख कि परमेश्वरले सबै कुराको लेखा लिनुहुन्छ। आज अन्तर्राष्ट्रिय युवा दिवस। तपाईँले यो अन्तर्राष्ट्रिय युवा दिवसमा आज यहाँहरूको बिचमा म युवासँग सम्बन्धित केही कुराकानीहरू तपाईँहरूको बिचमा बाँडचुँड गर्न चाहन्छु। 1999देखि संयुक्त राष्ट्रसङ्घले युवाका मुद्दाहरूलाई स्थापित गर्न प्रत्येक वर्ष अगस्त 12मा यो दिवस मनाइरहेको इतिहास हामीले देख्न पाउँदछौँ। यसका थुप्रै इतिहासहरू छन्। विभिन्न कुन कुन देशमा कुन कुन कालखण्डमा अहिले राष्ट्रिय युवा दिवसका कुराहरू छ, यी विभिन्न युवा दिवसहरू छन्। यो युवा दिवस युवाहरूलाई, युवाका मुद्दाहरूलाई, युवाहरूलाई अगाडि बढाउनको लागि नै आज युवा दिवसको रूपमा मनाइएको कुराहरू हामी पाउँदछौँ। युवा चाहिँ देशको, समाजको अनि मण्डलीको उनीहरू एक मेरुदण्ड जस्तै हुन्। मेरुदण्डले सारा शरीरलाई धान्दछ। युवाहरूले देशलाई जुनसुकै ठाउँमा पनि देशलाई, समाजलाई र मण्डलीलाई युवाहरूले धान्ने गर्छन्। विशेष गरिकन विश्वमा आर्थिक मन्दीको कारणले गर्दा, बेरोजगारीको कारणले गर्दा, त्यसको समस्याको चपेटामा परेको बेला युवाहरूलाई उनीहरूको अधिकार, शिक्षा, स्वास्थ्य, रोजगारीको सुनिश्चितता गर्नको निम्ति नै यसका उद्देश्यका साथ यस दिवसको सुरुवात गरेको इतिहासलाई हामीले धेरै थोरै जान्न पाउँदछौँ। दुःखको कुरा, आज धेरै युवाहरू सारा संसारभरि बेरोजगारीको चपेटामा उनीहरू परेका छन्। अनि संस्कारको कमी उनीहरूको जीवनमा प्रशस्तै झल्केको हामी देख्छौँ। अनि विलासिताको जीवनमा उनीहरू जिएर जीवन तहस नहस बनाएर युवा अवस्थामै एकदम डरलाग्दो अवस्थामा उनीहरू पुगेका छन्। धेरै सुत्ने युवाहरू आजको समयमा, लागु औषधको दुर्व्यसनीमा युवाहरू लागेका छन्, सामाजिक सञ्जालको दुरुपयोगमा उनीहरू लागेका छन् अनि आदि आदि कुराहरूले आज युवाहरू ग्रसित छन्। यो हुनुको पछाडि युवाहरूको आफ्नो दोष भन्दा पनि युवालाई नेतृत्व दिने नेतृत्वकर्ताको दोष पनि हुनसक्छ र युवालाई सही दिशा र मार्गनिर्देशन नदेखाएको पनि हुनसक्छ। जसरी सन् 1999बाट संयुक्त राष्ट्रसङ्घले युवाहरूको मुद्दालाई मजबुत गराउनको लागि अगस्त 12 तारिकको दिन युवा दिवसको रूपमा चाहिँ स्थापित गरेर लगियो। वास्तवमा त्यो दिवस नै यिनै कुरा, यिनै मुद्दाहरूलाई सम्बोधन गर्नको लागि थियो र यी मुद्दाहरूलाई सम्बोधन गरेर युवाहरूलाई जुझारु बनाउने, युवाहरूलाई चाहिँ एकदम धेरै भनेर भनिन्छ, युवाहरू नै भोलि यो देशका परिवर्तनका संवाहकहरू हुन्। युवाहरूद्वारा मात्रै देश परिवर्तनको सम्भावना छ। युवाहरूद्वारा मात्रै सबै कुराहरूलाई उलटपुलट पार्ने सम्भावना छ। युवाहरूले चाहे भने युवासँग त्यो जोस हुन्छ, युवासँग त्यो जाँगर हुन्छ। अनि युवा भनेको के हो त? युवा आफ्नो देश, आफ्नो संविधान र आफ्नो कानुन अनुसारको विभिन्न प्रकारका क्याटेगोरी छुट्याइएको छ। साधारणतया 14देखि अथवा 15देखि अथवा 16देखि 40-39 वर्षसम्मका मानिसहरूलाई आफ्नो आफ्नो देश अनुसारको त्यो बिचमा चाहिँ उनीहरूले युवा क्याटेगोरीको रूपमा ल्याइएको छ। कुनै देशमा 24देखि 29, कुनै देशमा चाहिँ नि 16देखि 39, कुनै देशमा चाहिँ 16देखि 28, यस्तै यस्तै विभिन्न प्रकारको आफ्नो क्राइटेरियाहरू छुट्याइएको छ। तर जे होस्, 16 वर्षदेखि 39 वर्षभित्र रहेका मानिसहरूलाई युवाको नजरबाट, युवाको दृष्टिकोणबाट हेरिएको छ। 16 वर्ष नपुग्नुन्जेलसम्म ऊ बालक हुन्छ, उसले धेरै कुराहरू सिक्दै युवा अवस्थामा पुग्छ। अनि युवा अवस्थामा जब पुग्छ अनि उसँग केही जोस जाँगरहरू हुन्छ, केही गरौँ भन्ने हुन्छ, एकदम यो बेलामा चाहिँ केही गर्नुपर्छ भन्ने खालको एउटा जोस हुन्छ। अनि जब मान्छे 40 पुगेर अनि अब अगाडि बढ्न थाल्छ, त्यसपछि युवापनबाट ढल्केर अब उसको एउटा छुट्टै जिम्मेवारीबाट ऊ प्रवेश गर्न थाल्छ। आज युवा दिवसको अवसरमा यहाँहरूलाई म परमेश्वरको वचनबाट केही कुराकानीहरू बताउन चाहन्छु। मैले युवा दिवसको बारेमा थोरै कुराकानीहरू बताएँ, थोरै, योभन्दा धेरै जानकारी तपाईँले लिन सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। विशेष तपाईँ युवाहरू, आजको दिन तपाईँको हो। तपाईँलाई तपाईको मुद्दाहरू अर्थात् तपाईका कुराहरूलाई बुलन्द बनाउनको लागि अगस्त 12 हरेक वर्ष अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा स्थापित गरिएको छ। यो दिन केवल तपाईले एक दिनको कार्यक्रमको आयोजना गरेर अरू 365 दिनमा अरू 364 दिन चाहिँ सबै लापरवाही जीवन जिउने अनि आजको दिन मात्रै तपाई सचेतनाको कुरा गरेर एउटा कार्यक्रममा सहभागी भएर ताली बजाएर तपाईको युवा अवस्थालाई सुन्दर बनाउन सकिँदैन। यदि तपाई युवाहरू सुन्दर बन्न चाहनुहुन्छ भने सामाजिक दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणबाट र त्यस पछाडि अन्य देशको समाजको एउटा व्यवस्था छ, कानुन छ, संस्कार छ, यो माध्यमबाट तपाई अगाडि बढ्नुपर्ने हुन्छ। भजन सङ्ग्रह 119, पवित्र धर्मशास्त्र बाइबलको भजन सङ्ग्रह 119 को 9 खण्डले के भन्छ भने जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? परमेश्वरको वचन अनुसारको जीवन जिएर नै हो भनेर यहाँ भजन लेखकले बताएको छ। एउटा जवान मानिसले आफ्नो चालचलन, आफ्नो जीवनलाई शुद्धतामा र एउटा भोलिको एउटा कर्णधार, एउटा भविष्य, एउटा असल भविष्य निर्माताको रूपमा उसले आफूलाई परिवर्तन रूपान्तरण गर्ने हो भने ऊ परमेश्वरको वचन अनुसारको जीवन जिएर नै उसले यो कामहरू गर्न सक्छ। त्यस कारणले गर्दा हरेक युवाहरू परमेश्वरको वचनको अधीनतामा आउन जरुरी छ। परमेश्वरको वचनले जे भन्छ त्यो कुरा मान्नुपर्ने जरुरी छ। परमेश्वरको वचन अनुसार उसले जीवन जिउने, परमेश्वरको वचन अनुसार जीवन जिउनको लागि परमेश्वरले युवाहरूको लागि धर्मशास्त्रमा थुप्रै उदाहरणहरू छोड्नु भएको छ नि, थुप्रै कुराकानीहरू उहाँले बताउनु भएको छ। भजन सङ्ग्रह 37 अध्यायको 25 मा भजनकारले भन्छन्, म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मीजनहरू त्यागिएको वा तिनका सन्तानले मागेर खानु परेको मैले देखेको छैन। याद गर्नुहोस्, एउटा वचन अनुसार जिउने, परमेश्वरको वचन अनुसार जीवन जिउने मानिस एउटा वृद्ध मानिसको अनुभव हो। उनले भन्छन्, म जवान थिएँ, अहिले म वृद्ध भएको छु, तर धर्मीजनहरू त्यागिएको र धर्मीजनका सन्तानले मागेर खानु परेको मैले देखेको छैन। यो सुन्दर भविष्यको परिकल्पना सहितको एउटा कुराकानी हो, अथवा सुन्दर भविष्यको चित्र यो छ कि परमेश्वरको वचन अनुसार जिउने मानिस यस्तै हुनेछ भनेर बताइएको छ। यशैया 40 अध्यायको 30 र 31 मा युवा सम्बन्धी त्यहाँनिर लेखिएको छ, युवक पनि थकित र दुर्बल हुन सक्छ, ऊ थाकेर लड्न सक्छ। सुन्नुहोस् है, युवकहरू पनि थकित हुन सक्छ, दुर्बल हुन सक्छ, ऊ थाकेर लड्न सक्छ, तर परमप्रभुमा आशा राख्नेहरूको बल चाहिँ फेरि नयाँ हुनेछ। उनीहरू चाहिँ चिल चाहिँ माथि माथि उड्नेछन्, दगुर्नेछन् र पनि थाक्ने छैनन्, दगुरेर थाकेर उनीहरू मुर्छा पर्ने छैनन्, उनीहरू चाहिँ जहिले ताजा रहनेछन् भनेर त्यहाँनिर बताएको छ। उनीहरूको बल चाहिँ नयाँ हुन्छ, परमप्रभुमा आशा राख्ने, परमप्रभुमा जिउने मानिसको बल चाहिँ भनेर युवाहरूको बारेमा धर्मशास्त्रबाट यसरी बताइएको छ। पवित्र धर्मशास्त्र बाइबलमा एकजना प्रख्यात राजाको बारेमा हामीले सुन्छौँ, जसको नाम हो राजा दाउद। दाउद राजाको युवा अवस्थालाई हामीले अध्ययन गर्ने हो भने तिनको युवा अवस्था परमेश्वरको अधीनमा, परमेश्वरको वचन अनुसार जिएर उनले बिताएका थिए। उनको जीवन चाहिँ युवा अवस्थामा परमेश्वरको भक्ति गर्ने एउटा युवाको रूपमा परिचित थियो। उनी घरका सबै छोरामध्ये परमेश्वरका प्रिय थिए। आफ्ना दाजुभाइहरू सबै कोही सैनिकमा, कोही विभिन्न प्रकारका चाहिँ पेसामा थिए, तर उनी चाहिँ आफ्नो घरमै बसेर बुवा आमाको रेखदेख साथै गोठाला, घरको एउटा भेडा बाख्राहरूको गोठाला गरेर उनी परमेश्वरको भक्ति गरेर जिउने युवक थिए। उनले आफ्नो बगाललाई बडो राम्रोसँग सुरक्षा गर्थे र जङ्गलमा परमेश्वरको सुरक्षामा बसेर उनले चाहिँ नि हिंसक पशुहरूलाई पनि उनले त्यहाँ चाहिँ सुरक्षा गर्दथे आफ्नो भेडाहरूलाई। र परमेश्वरमा उनी एकदम भक्ति थिए। जवानी उमेरमा पनि उनले आफ्नो जीवनमा आफ्ना अभिलाषा, आफ्ना इच्छा र आफ्ना चाहनाको बारेमा उनले चाहिँ आफूलाई कमजोर बनाए। आज धेरै युवाहरू आफ्ना चाहनाको लागि, आफ्ना इच्छाको लागि, निहित स्वार्थको लागि आफ्नो जीवन चाहिँ बिगारिरहेका हुन्छन् र आफ्नो जीवन तहस नहस बनाएका हुन्छन्। कतिजनाले त आत्महत्यासम्म पनि गरेका हुन्छन्, जुन कुरा गलत हो। परमेश्वरको अधीनतामा, परमेश्वरको वचनको अधीनतामा जिउने युवाहरूले सधैँ सफलताका शिखरहरू चुम्नेछन्। दाउद जो जवान अवस्थामा उनले परमेश्वरमा भक्तिपूर्ण जीवन जिए, पछि आएर उनी देशका राजा भए र राजा पनि यस्तो प्रिय राजा भए कि आज राजा दाउदलाई पूर्ण हृदय भएको राजाको रूपमा हामीले परिभाषित गर्छौँ र उनका कृति हामी धेरै लामो समयसम्म चर्चा परिचर्चा गर्न चाहिँ सक्दछौँ। उनी राजा भए तापनि उनको यात्रा चाहिँ युवाबाटै भएको थियो। आज हरेक अवस्था चाहिँ, हरेक अवस्था एउटा तपाईँ देशको ठुलो पोलिटिकल लिडर बन्नुहुन्छ, एउटा ठुलो पत्रकार बन्नुहुन्छ, तपाईँ ठुलो बिजनेसम्यान बन्नुहुन्छ, संसारका सबैभन्दा धनी बिल गेट्स जस्तादेखि लिएर चाहिँ अरू थुप्रै व्यक्ति, क्रिकेटका सचिन तेन्दुलकर लगायतका चाहिँ नि, फुटबलका मेसीदेखि लिएर चाहिँ नि, आज पवित्र धर्मशास्त्र बाइबलमा नुवाको जीवनलाई हेर्नुहोस्, त्यसपछि अब्राहमको जीवन, दाउदको जीवन, दानियलको जीवनलाई हेर्नुहोस्, पत्रुस पावलको जीवन, यी सबै मानिसहरू एकचोटि युवा अवस्थाबाट भएरै आएका हुन्। र संसारमा असफल कथाहरू पनि देख्न सक्छौँ। संसारमा धेरै ड्रगिसहरू छन्, धेरैजना चाहिँ जिन्दगी बर्बाद गरेर अहिले पछुताइरहने मानिसहरू छन्। ती मानिसहरू पनि युवा अवस्थाबाट नै आएका हुन्। अनि युवा अवस्था चाहिँ एउटा यस्तो अवसर हो, युवा अवस्था चाहिँ एउटा यस्तो अवसर हो, भविष्य निर्माण गर्ने अवसर हो। त्यस कारणले गर्दा आजको युवाहरूले समय खेर नफालिकन परमेश्वरको उपस्थितिमा, परमेश्वरको वचनको अधीनतामा, अनि एउटा पारिवारिक संस्कारमा, अनि देश र संविधानको अधीनतामा बसेर बढ्नुपर्छ, सिक्नुपर्छ, केही गर्नुपर्छ, दिमागलाई चलाइराख्नुपर्छ। तर आज धेरै युवाहरूले दिमागहरू थोरै बोधो बनाएको अनुभूति हुन्छ मलाई। हामी जब एउटा युवा अवस्थामा थियौँ, हामीसँग एउटा छुट्टै जोस थियो। आजको युवाहरूमा कता कतै त्यो जोस हराएको पनि हो कि। धेरै युवाहरू लागु औषधको दुर्व्यसनीमा फसेको हामी देख्छौँ। यो कति दुःखदायी कुरा हो। सामाजिक रूपमा उनको जीवन कति छ। आज युवाहरूलाई समाजले हेर्ने दृष्टिकोण पनि धेरैचोटि अलग हुन्छ अनि सामाजिक सञ्जालको एकदम दुरुपयोगहरू भइराखेको छ लगायतका धेरै कुराहरूद्वारा आज युवाहरू बिग्रेछन्। मोबाइल खेल्ने, मोबाइलमा गेमहरू खेल्ने, अहिले चाहिँ विभिन्न प्रकारका गेमहरू हामी सुन्छौँ, ती गेमहरू खेल्ने आदि आदि कुरामा आज जवानहरूले आफ्नो जीवन नष्ट गरिरहेका छन्। आधा रातमा सम्म मोबाइल खेल्ने, गेमहरू चलाउने, लागु औषध दुर्व्यसनीमा फस्ने, अनि दिनभरि सुत्ने, अनि बाउ आमालाई दुःख दिने, त्यो परिवारको लागि पनि बोझ, समाजको लागि बोझ, अनि सबैतिर बोझ हुन्छ। तर आज ईश्वरले अर्थात् परमेश्वरले युवाहरूलाई त्यो प्रकारबाट सृष्टि गर्नुभएको होइन, युवाहरूद्वारा रूपान्तरणको लागि आज परमेश्वरले सृष्टि गर्नुभयो। त्यस कारणले त भजन सङ्ग्रह 119:9 भने जस्तै गरेर जवान मानिसले आफ्नो जीवनलाई कसरी चोखो राख्न सक्छ, परमेश्वरको वचन अनुसारको जीवन जिएर नै हो। भजन सङ्ग्रह 37:25 जुन भजनले अनुभव बाँडेका छन्, म जवान थिएँ, एउटा समय म जवान थिएँ, वृद्ध भएँ, तर धर्मीजन त्यागिएको र उनका छोराछोरीले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। त्यो एउटा युवा अवस्थामा परमेश्वरमा जिउने मानिसहरूको एउटा जीवन। युवक पनि थकेर दुर्बल हुन सक्छ, थाकेर लड्न सक्छ, तर परमप्रभुमा आशा राख्नेहरूको बल फेरि नयाँ हुनेछ, जुन खण्डहरूबाट हामीले हेरेका छौँ। आज युवा दिवसको दिन तपाईँ सबै युवाहरूलाई म यही शुभकामना दिन चाहन्छु कि तपाईँ एक समाजको, एक मण्डलीको, एक देशको तपाईँ मेरुदण्ड हुनुहुन्छ। तपाईँले आज मेरुदण्डलाई सही प्रकारले राख्नु भएन भने वृद्ध अवस्थामा दुःख हुन्छ अनि कष्ट हुन्छ, व्हिलचेयरमा बस्नुपर्ने हुन्छ। यस्तो स्थितिबाट जोगाउनुहोस् देशलाई, समाजलाई, मण्डलीलाई। आज तपाईँको हातमा छ। युवा दिवस, अन्तर्राष्ट्रिय युवा दिवसको दिनमा तपाईँ सबैजनालाई शुभकामना पनि छ। परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।